यदि तपाईहरुले पनि आफ्नो लिङ्गको साइज बढाउनको लागि चाहिँ तपाईहरुले तेलहरू कुनै पनि बजारमा रहेको ओइलहरू तपाईहरुले त्यसमा युज गरेर लोसनहरू युज गरेर चाहिँ तपाईहरुले त्यसलाई चाहिँ एकदम मसाज गर्नुहुन्छ र तपाईहरुले त्यसलाई रेगुलर रूपमा चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ भनेदेखि साथीहरू त्यो कुराले चाहिँ कहिल्यै पनि तपाईहरुको लिङ्गको साइज बढ्ने होइन, त्यो चाहिँ झनै घट्ने सम्भावना चाहिँ एकदमै बढी हुन जान्छ है त साथीहरू। किनभनेदेखि तपाईहरुको लिङ्गमा जुन प्राकृतिक रूपले दिएको तपाईहरुको वृद्धि हुने क्षमता छ, त्यो लिङ्गमा वृद्धि हुने चाहिँ एउटा जुन शक्ति छ, त्यो चाहिँ जब तपाईहरुले रेगुलर रूपमा त्यसलाई चाहिँ मसाज गरिरहनुहुन्छ भनेदेखि जब तपाईहरुको लिङ्गको बाहिर बाहिर तपाईहरुले देख्न सक्नुहुन्छ त्यसमा धेरै नसाहरू हुन्छ र त्यो नसामा कहिले कतै तपाईहरुको घाउ खटिराहरू पनि आउन सक्ने सम्भावना बढी हुन्छ र तपाईहरुको भोलि बिहान गएर सन्तान हुने नहुन पनि सक्ने धेरै सम्भावना चाहिँ बढी हुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू यदि तपाईहरुले हस्तमैथुन गर्नुहुन्छ भने पनि आफ्नो तरिकाले त्यसलाई चाहिँ तपाईहरुको लिङ्गलाई एकदमै असर नपर्ने गरी कस्तो तरिकाले गर्दा तपाईहरुको लिङ्गलाई चाहिँ असर नपर्न सक्छ भन्ने कुरा चाहिँ तपाईहरुले आफै जानेर चाहिँ तपाईहरुले त्यहाँ चाहिँ आफ्नो मसाज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले आफ्नो हस्तमैथुन गर्न सक्नुहुन्छ। होइन भनेदेखि साथीहरू तपाईहरुले चाहिँ युट्युबमा थरीथरीको भिडियोहरू देखेर लिङ्गको साइज कसरी बढाउने, यसको चाहिँ मोटाइ कसरी बढाउने भनेर तपाईहरुले आफ्नो यौन पार्टनरलाई चाहिँ यौन सन्तुष्टि दिन नसकेको कारणले गर्दाखेरि दिनदिनै तपाईहरुले त्यसलाई मसाज गर्ने भनेर तपाईहरुको माइन्डमा एकदमै नेगेटिभ फिल छ भनेदेखि साथीहरू त्यसलाई चाहिँ निकालिदिनुहोस्। मैले हरेक भिडियोमा बारम्बार भनिराखेको छु कि साथीहरू कुनै पनि लेडिजहरूलाई 2 इन्ची भन्दा 3 इन्चीको यदि तपाईहरुको लिङ्ग छ भनेदेखि त्यो भन्दा बढी उनीहरूलाई चाहिँदैन। उनीहरूलाई यदि तपाईहरुले यौन सन्तुष्टि दिन चाहनुहुन्छ भनेदेखि 3 इन्चीको छ भने तपाईहरुले मस्त तरिकाले उनीहरूको यौन सन्तुष्टि पुरा गरिदिन सक्नुहुन्छ। र यदि तपाईहरुको पार्टनरले त्यति गर्दाखेरि पनि उनीहरूलाई चाहिँ इमोसनको चाहिँ अलि फिलिङ्स आउँदैन भनेदेखि त्यो कमी हुन सक्छ, तपाईहरुको पार्टनरमा पनि हुन सक्छ। यदि तपाईहरुको पार्टनरमा पनि त्यस्तै प्रब्लम छ, उनीहरूलाई इमोसन आएको छैन भनेदेखि पनि तपाईहरुले उनीहरूलाई एकदमै उनीहरूको चाहिँ माइन्ड चाहिँ एकदमै फ्रेस भएको बेलामा चाहिँ तपाईहरुले यौन सम्पर्क राख्न सक्नुहुन्छ अथवा तपाईहरुले उनीहरूलाई चाहिँ अलिकति डाइटहरू अथवा बाहिरतिर घुम्न लिएर जान सक्नुहुन्छ, ताकि त्यसो गर्दाखेरि उनीहरूको माइन्ड अलि फ्रेस हुन जान्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू यदि तपाईहरुले पनि मसाज गर्नुहुन्छ, त्यसमा ओइल लगाएर डेली रूपमा तपाईहरुले आफ्नो लिङ्गलाई बढाउन चाहनुहुन्छ र तपाईहरुले त्यस्तो गरिराख्नु भएको छ भनेदेखि फ्युचरमा तपाईहरुलाई एकदमै ठुलो कारण बन्न जान्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईहरुले यदि यस्तो गर्दै हुनुहुन्छ भने यो चाहिँ आजैबाट बन्द गर्नुहोस्। र तपाईहरुले यदि हस्तमैथुन गर्ने बेलामा पनि भित्तामा लाने, रगड्ने, आफ्नो खाटमा सुतेको बेलामा खाटमै रगड्ने, एकदमै अब सिमेन्टीहरूको जस्तो अब जेमा पायो होइन त्यसैमा रगड्ने, अहिलेको युवाहरूले के गर्छ भन्दाखेरि एकदमै बढी इमोसन आएको बेलामा चाहिँ उनीहरूले आफ्नो फ्युचर र भविष्यको बारेमा नसोचिकन आफूभित्र चाहिँ आएको यौन सन्तुष्टिलाई चाहिँ चाहनालाई मेटाउनको लागि चाहिँ जबरजस्ती गर्ने एकदमै होइन, त्यसलाई अब जहाँ पायो त्यहीँ लगेर रगड्ने त्यस्तो गरेको चाहिँ धेरै देखिन्छ होइन। कृपया यदि तपाईँहरूले पनि त्यस्तो गर्नुहुन्छ भनेदेखि आजैबाट त्यस्तो गर्न बन्द गरिदिनु होला। तपाईँहरूले हस्तमैथुन नगर्नुहोस् भनेको होइन, हस्तमैथुन गर्न सक्नुहुन्छ। हरेक प्राणी हरेकले चाहिँ हस्तमैथुनहरू गर्छ, लेडिजले पनि गर्छ, जेन्ट्सले पनि गर्छ, सबैले गर्छ। र त्यसको लागि पनि गर्ने एउटा तरिका हुन्छ। त्यसलाई जब तपाईँहरूको लिङ्ग अथवा यौनीलाई चाहिँ असर नपुग्ने गरी चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू हाम्रो च्यानलमा चाहिँ हामीले यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आइरहनेछौँ साथीहरू। हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू लिएर आइराखेका हुन्छौँ साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फ्युचरको भिडियोहरूलाई चाहिँ पनि कन्टिन्यू पाउनको लागि हामीसँग जोडिन नबिर्सिनुहोला साथीहरू।